नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। भदौ 1 गतेदेखि लागू भयो नयाँ मुलुकी ऐन। त्यसले विवाह गर्ने उमेर 20 वर्ष कायम गरेको छ, तर अझै पनि धेरै बालबालिका उमेर नपुगी विवाह गर्छन्। 17मै गर्भवती, सहयोगको आग्रह। पूर्वी नवलपरासीको पहाडी क्षेत्रमा बालबालिकाहरू गरिबी तथा चेतनाको अभावका कारण 14 देखि 16 भित्रसम्म विवाह गरिसक्छन्। स्थानीय सरकार यसलाई रोक्न बाहिरी सहयोगको प्रतीक्षामा छ।
पूर्वी नवलपरासीको पहाडी क्षेत्र बुलिङटार गाउँपालिकाको भतौरी गाउँ। 17 वर्षीय पद्मा थापा मगरलाई निकै लाज लागेको छ। बोल्न मन छैन। पद्मा 8 महिनाको गर्भवती हुनुहुन्छ। पद्मा 16 वर्ष र श्रीमान 17 वर्षको उमेर हुँदा आफ्नै इच्छाले विवाह गरेका हुन्। बुहारीलाई लाज लागेपछि सासुआमा अघि सर्नुभयो।
छोराले पनि 17 वर्षमै बिहा गरे, बुहारी 16, अनि ल्याएपछि के फर्काउने मिलेन, आफूहरू मिलेर आएको।
पद्मा जस्तै नौमाया सारू मगरले 9 कक्षा पढ्दा पढ्दै 16 वर्षको उमेरमा विवाह गर्नुभयो।
सानो उमेरमा बिहा भएपछि आफूले पाउनु पर्ने अधिकार पाउन पाएको छु।
यो गाउँपालिकामा गरिबी छ, चेतनाको अभाव छ। गाउँपालिकाकै अनुमानमा 100 जना बालबालिकामध्ये 30 जनाले उमेरै नपुगी बिहे गर्छन्।
बालविवाहको लागि त नहोस् भन्नकै लागि, बालविवाह घटाउन न्यूनीकरण गर्नको लागि त हामीले बालविवाहलाई विवाह दर्तै दिएको छैन।
पूर्व पश्चिम राजमार्गदेखि करिब 28 किलोमिटर उत्तरी पहाडी क्षेत्रमा पर्ने भदौरी जस्ता क्षेत्रमा बालविवाह रोक्न अझै सशक्त कदम चाल्न आवश्यक छ।
नेपालगञ्ज उपमहानगरपालिकामा करिब 8000 बालबालिका स्कुल जाँदैनन्, किन होला?
स्कुल गइरहेछ कि छैन, के छ?
छैन छैन सर, घरमा समस्या परेर।
कति क्लाससम्म पढ्यो?
6 क्लाससम्म।
अनि अब स्कुल जान चाहन्छ कि चाहन्न?
चाहन्छु सर।
अनि तिमीले के समस्याले गएन त्यो स्कुल?
स्कुलको पैसा नपुगेर सर।
मेरो घरको स्थिति चाहिँ खराब छ अहिले। म पनि पढ्न चाहन्छु। म 6मा पढिरहेको थिएँ, अहिले 7मा गएको छु भर्खर। अनि यही भर्खर इक्जाम दिएर बसेछु। अनि मेरो बाबा पनि बिरामी हुनुहुन्छ, रुखहरू बेच्छन् मात्रै, अनि त्यसैले मलाई पनि सपोर्ट चाहियो।
राजन र मुस्कान मात्र होइन, बाल क्लब सञ्जाल लगायतका सङ्घ संस्थाको सहयोगमा 2 वर्ष पहिले नेपालगञ्ज उपमहानगरपालिकाले तयार पारेको तथ्याङ्क अनुसार उपमहानगरपालिका क्षेत्रका 4099 बालबालिका अझै पनि विद्यालय बाहिर छन्। विद्यालय भर्ना भएका मध्ये पनि 4060 जना बालबालिकाहरूले बिचैमा पढाइ छोडेका छन्।
उपमहानगरपालिकाको बालबालिकाको स्थिति पत्र 2074लाई अध्ययन गर्ने हो भने 4099 बालबालिकाहरू अहिले पनि विद्यालयको मुखै हेर्न पाएको छैनन्। त्यो मध्ये पनि 4060 बालबालिकाहरू विद्यालय भर्ना भए पनि बिचैमा पढाइ छोडेको अवस्था छ भने टोटल जोड्ने हो भने 8159 बालबालिका अहिले पनि शिक्षाको ज्योतिबाट अहिले टाढा छन्।
बाल क्लब सञ्जाल नेपालगञ्जले यो साता आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका बालबालिकाले गरिब समुदायका बालबालिकालाई विद्यालयमा भर्ना गरेर किताब मात्रै दिएर नपुग्ने बताए। त्यससँगै कापी, कलम, झोला र पोसाक लगायत अन्य शैक्षिक सामग्री सहयोग गर्न उनीहरूले नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर तथा वडा अध्यक्षहरूलाई आग्रह गरेका छन्। यो आग्रहपछि अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका वडा नम्बर 6, 8 र 13 नम्बर वडाका अध्यक्षहरूले आर्थिक अभावका कारण पढ्न नपाएका बालबालिकाहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अभिभावकहरूमा आफ्ना बालबालिकालाई पढाउनु पर्छ भन्ने सचेतना जगाउन नसक्दा अझै पनि करिब 8000 बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर छन्। ती अभिभावकलाई जागरुक गराउन जरुरी छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।